Hello guys, welcome back to Wang Pakhrin Vlogs. आज चाहिँ म सिलगढी जाँदैछु फेरि है। यहाँ मेरो पछि पछि छ बहिनी, तल भेट्ला, तल ऊ पछि पछि छ बहिनी, त्यसलाई तल पठाइदिएँ। अब म चाहिँ यहाँबाट स्कुटी निकालेर तल जान्छौँ है। भाइ सिलगढी अहिले बेलुका होइन। र गाइजहरू, अहिले म र बहिनी चाहिँ निस्किसकेका छौँ सिलगढीको लागि है। अनि सिलगढी चाहिँ के कामले गएको भने चाहिँ बहिनीको कामले गएको। एकदमै बहिनीको चाहिँ यहाँ फर्म फिलअप गर्नु अरे, के को फर्म फिलअप गर्नु I don't know है। दिनहरू फेरि चिसो चिसो हुँदै आउँदैछ, ऊ झुसे लाग्दैछ पाततिरबाट। र सिलगढीमा ज्यादा काम चाहिँ छैन हो। अस्तिसम्म हिजो अस्तिसम्म अलिक मजाको निलो क्लियर थियो, अहिले हुस्से लागेर आउँदैछ बिस्तारो बिस्तारो। अब एक दुई दिनमा चाहिँ यो हुस्से नै लाग्ने रहेछ। यहाँनिर चाहिँ के बनाएको हौ, के बनाएको कुनि। त्यहाँनिर चाहिँ अस्तिसम्म झार जङ्गल थियो, अहिले चाहिँ केही छैन होइन। अहिले चाहिँ त्यहाँ खनखान पारेर ढुङ्गाहरू पुरै फुटाइ हुँदैछ। हेर्नुहोस्, यस्तो छ्याङ्गै दिन छ। जय हनुमान। के गरेको, माथि गएको कि तल गएको, बिचमा राखेर। यस्तो मान्छेहरूले चाहिँ नि गडबड गराउँछ क्या। अब त्यहाँ बिचमा आरामसँग रोकेर राखिरहेको थियो, के नै गरेको जस्तो, सुटिङै गरेको जतिले भएको यार होइन। यस्तोहरूलाई चाहिँ ठ्याक्क दिनु पनि सक्दैन, के गर्नु अब, चुप्प लगाएर ल thank you भनिकन जानुपर्छ गाइजहरू, बुझ्नुभयो। अहिले चाहिँ हामी हनुमान काटेर ओह्रालो जाँदैछौँ गाइजहरू। दिन एकदमै राम्रो छ, छ्याङछ्याङ छ। हाम्रो चियाको बगान। हामी तल सर्टकट भएर चाहिँ हनुमानको बाटो भएर चाहिँ हामी चाहिँ अहिले NH 55 निस्क्यौँ है। अनि यहाँबाट चाहिँ चट्ट अब जिरो आइपुग्यौँ। जिरोबाट चाहिँ यहाँबाट लेफ्ट लिएर चाहिँ रोहिणीको बाटो भएर जान्छौँ गाइजहरू। हामी जिरोबाट गयौँ, सो अब रोहिणीको बाटो भेट्यौँ। यो चाहिँ रोहिणीको रोडैमा माया बस्यो एकै नजरमा। यहाँबाट हेर्नुहोस्, यहाँनिर आम्मामामामा हाम्रो खरसाङको टिभी टावर। यो रोडको बारेमा हाम्रो यो पूर्ण राईको कसको हो, पूर्ण राईको होला एउटा गीत सुन्नुभएको छ, Darjeeling to love letter to Darjeeling भन्ने गीत सुन्नुभएको छ गाइजहरू। यसमा छ नि रोहिणी उकालो गाडी खरसाङको चिसो चिसो हावाले मन मेरो डुल्दै भन्ने। यही रोडमा छु है गाइजहरू। जति पनि बाहिर बाहिरबाट हेर्नु हुँदैछ त्यो गीत सुन्नु होला, अनि चिन्नुहुन्छ जग्गा। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ चिरुबारीको I love Kurseong लेखेको जग्गामा गाइजहरू यहाँनिर लेखेको छ I love Kurseong. अनि यहाँनिर चाहिँ टुरिस्टहरूको एकदमै भिड हुन्छ। अनि यो माथि देख्नुभयो भने चाहिँ हाम्रो गाउँ हेर्नुहोस् कति राम्रो देखिन्छ है। त्यसका बाजे यस्तो पग्लाहरूले चाहिँ नि, यस्तो पग्लाहरूले चाहिँ एक्सिडेन्ट गराउँछ क्या, के हतार है पुग्नुको लागि। गाइस अहिले चाहिँ हामी सुकुना आइपुगिसकेका छौँ, होटल काटेर यो चाहिँ सुकुनाको बजार आइसकेका छौँ। यो बिहानको यहाँ मोड छ, मोडदेखिको उकालो गयो भने चाहिँ तपाईँहरूले यो उकालो बाटो देख्नुभयो भने चाहिँ सबै तिनधारेदेखिको तिनधारे घयाबारी महानदी हुँदै माथि खरसाङ पुग्छ। त्यो यो चाहिँ मेन NH 55। अनि कुरा चाहिँ त्यस्तो छ। गाइस मेरो चाहिँ यहाँ फ्युल अप हुँदैछ र यो फ्युल अप भएपछि चाहिँ बहिनीको काम सकेर चाहिँ बाई बाई घरतिर है। ल फ्युल अप गरेर निस्किसकेँ गाइस म चाहिँ है। अनि हामी आज चाहिँ जानुपर्ने सिलगढी चम्पासरीमा रहेछ। बहिनीको चाहिँ त्यहाँ फर्म फिलअप गर्नुपर्ने रहेछ, माथि नभएर चाहिँ तल जानु परेको। अनि मेरो काम पनि एक दुईवटा छ, त्यो अब हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ है। गाइस अहिले चाहिँ हामी दार्जिलिङ मोड पुग्न लागिसकेका छौँ है। हामी चाहिँ आइपुग्यौँ, ज्यादा छैन अब 20 मिनट जस्तो मात्रै त, यहाँबाट 20 मिनट पनि लाग्दैन खासै हो भने चाहिँ। तर अब हेरौँ ट्राफिक कतिको जाम छ, किनभने दार्जिलिङ मोडमा एकदमै ट्राफिक जाम हुने गर्छ नि त। हो यहाँबाट गुवाहाटी 526, बागडोग्रा 12 किलोमिटर, डालखोला 129 हो गौमाता 129, कोलकाता 580 किलोमिटर, जलपाइगुडी 47 किलोमिटर, गान्तोक 113। आज एकदमै जाम कम्ती रहेछ, तर रेड लाइट लाग्यो नि बाबरे। क्या है इस रेड लाइट का मतलब क्या है सभी लोग तो जा रहा है। ए ग्रिन लाइट छ, ग्रिन लाइट, कुदा कुदा कुदा, ग्रिन लाइट छ अहिले। को फसिरहन्छ यहाँ? ल के भयो यहाँ त अर्कै देखेँ त बहिनी है, अर्कै देखेँ त यो जग्गालाई त मैले। ए रुख काटेछ, त्यही त म सोच्दैछु यो त अर्कै थियो। ओ यहाँसम्म यो बाटो चाहिँ यहाँसम्म नै बनिँदो रहेछ। अनि त्यही भएर चाहिँ रुखहरू काटेछ त्यसका बादे। अन्त मैले चाहिँ अर्कै अर्कै लागेको क्या यो जग्गा। ए आलुवाला कस्तो डिस्टर्ब गर्छ आलुवालाहरूले। जिउलाई यो संसार तिमी नभए, तिमी मुस्कुराउँदा मन मेरो हँसाइ नपरे। Is my life is now and never. I don't wanna live forever. I don't wanna any long. को आऊ एकलव्य।
ए मम्मीले
ल फाइनली गाइस यहाँ रहेछ, आइपुग्यो।
ए सकिन्छ बस्दै गर्छ यहीँ।
आइपुग्यो। यो चाहिँ जाँदैछ अब फर्म भर्नुको लागि, केसको फर्म हो। म चाहिँ यसलाई यहाँनिर बाहिर वेट गर्छु है त। अब यसलाई कहाँ साइड लगाउनु नि। फाइनली गाइस हामी चाहिँ यहाँनिर बहिनीको फर्म भर्ने जग्गामा आइपुग्यौँ है। एकलव्य इन्स्टिट्युट रहेछ, सम्पासरी भित्र पस्नु पर्ने रहेछ क्या। अलिक खोज्दा खोज्दा भयो हो। ल अब मेरो काम चाहिँ अलिकति नहुने जस्तो लाग्यो है। एक दुईवटा सामान किन्नुपर्थ्यो, त्यो सामान चाहिँ एकदमै अहिले पारी नै पुग्नु पर्ला जस्तो क्या लाग्यो। हेर्दै गर्नु होला है। अहिले चाहिँ हामी डेस्टिनेसनमा आइपुगिसकेका छौँ ल गाइस। म चाहिँ अहिले पुगेर यहाँ बाहिर बसिरहेको छु बहिनीलाई पर्खेर। अब बहिनी चाहिँ कति बेला निस्किने हो। साह्रै अल्छी लाग्दो हुन्छ हौ यस्तो पर्खिने स्थिति चाहिँ भयो। ए आइसक्यो त, पर्खिनु ज्यादा परेन, आइसकेछ। पर्खिनु परेन गाइस, सक्यो काम, छुट्टी, अब घर चलो। गाइस अहिले चाहिँ म र बहिनी चाहिँ सिटी सेन्टर आएको छु हो। स्कुटी चाहिँ तल पार्किङमा राखेँ। अनि अब चाहिँ हामी चाहिँ केएफसीको खानुको लागि आएको, अलिक भोक लागे जस्तो भएर। अनि बहिनी चाहिँ बाहिर छ हो। ब्याट्री, गोप्रोको ब्याट्री डाउन भयो है, त्यही भएर अलिअलि मात्रै क्लिप गर्छु ल। अब चाहिँ जाने बेला पनि भइसक्यो, बहिनीको काम भइसकेर निस्किसकेँ है। अब चाहिँ जान लागेको हामी केएफसीतिर है त। ब्याट्री 9% भएछ गोप्रोको। गाइजहरू हामी चाहिँ अहिले यहाँनिर सिटी सेन्टरमा छौँ। दुईजना भोगीहरू, केएफसीको भोगीहरू यहाँनिर एउटा भोगी, यहाँ दुईवटा भोगी। यहाँनिर चाहिँ अब हामी सिटी सेन्टरभित्र पस्न लागेका छौँ। अनि यहाँनिर अलिकति पेटपूजा गरेर चाहिँ हामी चाहिँ जानेछौँ घरतर्फ है गाइजहरू। अहिले चाहिँ म र बहिनी चाहिँ सिटी सेन्टरभित्र पसेका छौँ है। एकछिन घुमौँ अब आइ त हालेँ भनेर। अनि यहाँनिर यो चाहिँ shopping mall, city centre shopping मलभित्र छौँ हामी चाहिँ गाइजहरू। अनि यहाँ बहिनी धेरै बाद सिटी सेन्टर घुम्दै, म पनि धेरै बाद सिटी सेन्टर घुम्दै हो। पहिला पुरा आयो हुन्थ्यो क्या, अन्त आयो आजकल चाहिँ अब घरमा बिजी हुन्छ, त्यही कारण अलिकति आउन पाइँदैन। पहिला चाहिँ मेरो यहाँ थुप्रो साथीहरू पनि काम गर्ने गर्थ्यो, अहिले खै कता कता छ त्यो साथीहरू। मसाज उयसदेखिको मसाज चेयरदेखिको च्याप्पै यहाँनिर अब यस्तै छ है गाइस। यो चाहिँ मेन सिटी सेन्टरको सेन्टर, सिटी सेन्टरको सेन्टर, this is city सेन्टरको सेन्टर गरेर के
एक ड्रेसमा सोयो होला के हुने
guys, this is city center. हामी चाहिँ नघुमेर अब डाइरेक्टली यहाँनिर पिक्चर हलदेखिको ठुलो मल छ, यो मलमा चाहिँ हामी नघुमेर चाहिँ अब डाइरेक्टली जान्छौँ हाम्रो डेस्टिनेसनतिर। डेस्टिनेसन चाहिँ हाम्रो केएफसी। ल गाइजहरू, यो मल के घुम्नु, मलाई मल घुम्नु यस्तो अल्छी लाग्दो चाहिँ केही लाग्दैन है। आफूले केही किन्नु पाए पो घुम्नु पनि आउँछ होइन। त्यसका बाजे अब चाहिँ हामी पस्दैछौँ केएफसीतिर है गाइजहरू। सो केएफसी चाहिँ यहाँ छ एन्ट्री पोइन्टमै, अनि हामी चाहिँ अब यहाँ पस्न लागेको छौँ केएफसीमा। पुस हामी चाहिँ यहाँ पस्दैछौँ, बहिनी छ अगाडि, ऊ पर हिँड्न उज्यालोमा यहाँनिर।
यता बस्यो भन्थ्यो त।
हुन्छ त बस्यौँ। के खाने?
हुन्छ।
So this is KFC guys, city सेन्टरको, सिलगढीको सिटी सेन्टरको केएफसी। मगा न के मगाउँछस्? सो बहिनी अर्डर दिनु गइरहेको छ हो, एन्ड म चाहिँ यहाँ बसिरहेको। गाइस हाम्रो अर्डर आइसक्यो, मेरो गोप्रोको ब्याट्री चाहिँ शेष भएछ हो, अनि यस्तै छ, अलिकति भिडियो क्वालिटी डाउन छ। ल अब यो खाएर चाहिँ हामी घरतिर जान्छौँ। मलाई भिडियो गर्नु अल्छी लाग्यो अब चाहिँ ल अर्डर यो Pepsi, fries, peri peri fried chicken. Cheers guys. Fries guys, हामी चाहिँ खाइपी गरेर घुमघाम गरेर निस्क्यौँ, गोप्रोको ब्याट्री चुर्यो। सो अब सिधै घरमा भेट्छु है गाइजहरू। मेरो गोप्रोको ब्याट्री शेष भयो, अनि अब हामी यो सिटी सेन्टरबाट पनि निस्किँदैछौँ है। अब चाहिँ घरतिर जान्छौँ है हामी चाहिँ।